हाम्रा गाइजहरू चाहिँ सबै छस्स लाएर फिल्म हेर्न जाने अरे क्या। हाम्रो एमसीले चाहिँ फिल्म हेर्न लाँदैछ सबैजनालाई होइन। म यता छँदैछु, अरू यी हाम्रो सर पुरा रेडीमा हो। यता यता म आउँछु है त ल। अनि जानुपर्छ तल कदम थिएटरमा जाँदैछौँ।
अब चाहिँ फिल्म हेर्न जान आँटेको हामी। अरू चाहिँ गइसके, अब हामी मात्रै बाँकी।
काउन्टर चाहिँ हाम्रो टिकट गइसक्यो। जाउँ सबैजना। ल हजुर सर नमस्ते। कताबाट? पछाडिबाट यतैबाट हो? छिरो छिरो छिरो। ल आउँ आउँ सबैजना। यता रहेछ हाम्रो फिल्म हेर्ने ठाउँ चाहिँ कता हो?
यहीँबाट चढेर आउनु।
चढेर पो जानु पर्ने त।
नमस्ते सबैजनालाई। कदम थिएटरको यो पाङवाइला हिममा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। पाङवाइला हिम भनेको लिम्बू भाषामा नाटा घर भन्ने अर्थ लाग्छ।
नटेकौँ ल बिस्तारै ल। यहीँ बस्दा नि हुन्छ होला त होइन? बसौँ।
हामीले यो हलको नाम त्यसरी बनाएको छौँ। तपाईँहरू धेरैजनालाई थाहा छँदैछ। हिजो र आज माघको 5 गते र 6 गते हामी काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल सँगै छौँ। घुम्ती किम इलाममा, दमकमा, सुरुङ्गामा हिजो बेलुका सुरुङ्गामा पनि थियो अनि अब इटरी र धरानमा पनि हुँदैछ। आज हामीसँग 3वटा स्लट छ। अहिले यो 11:15को स्लट भनेको हामी 15 मिनट जति नै ढिलो भइसक्यो, त्यही भएर अलिकति हतार गरेँ। अनि त्यस पछाडि कति बजेको, 1 बजेको अर्को स्लट छ, त्यस पछाडि 2:30 बजेको स्लट छ। अनि आज भरे चाहिँ हामी सिनेमामा सङ्घीयता भन्ने विषयमा हाम्रो एकदमै लिजेन्ड चलचित्र डिरेक्टर हुनुहुन्छ, फिल्म मेकर नवीन सुब्बा, उहाँसँग फर्मल इन्फर्मल इन्टरेक्सन गर्दै अनि हामी यसको क्लोजिङ गर्नेछौँ। तपाईँहरू अहिले फिल्म हेरिसकेर अर्को स्लट हेर्छु भन्दा पनि तपाईँहरूले अर्को टिकट लिनुभयो भने पाइहाल्नुहुन्छ। अनि होइन म एकछिन बाहिर जान्छु भन्ने लाग्यो तपाईँलाई भने भरे तपाईँहरू त्यो इन्टरेक्सनमा पनि आउनुभयो भने, क्लोजिङमा पनि आउनुभयो भने एकदमै मजा हुन्छ। अनि बाहिर ब्रोसरहरू छ, स्केड्युलहरू छ, इटरीको धरानको पनि स्केड्युल छ बाहिर। तपाईँहरूलाई यहाँनिर फिल्म मन पर्यो भने चाहिँ इटरी धरानमा हुने तपाईँहरूको साथीहरूलाई अथवा आफन्तहरूलाई किम चाहिँ इटरीमा पनि हुँदैछ, धरानमा पनि हुँदैछ भनेर भन्नुभयो भने हामी एकदमै धेरै खुसी हुन्छौँ। किम्सबाट बोर्ड मेम्बर शेखर सर आउनु भएको छ, फेस्टिभल एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ निशिताजी हुनुहुन्छ। यिनीहरू अहिले हामी बाहिर भेटघाट गरि नै हाल्छौँ उहाँहरूसँग। अरू त्यत्रो भन्नुपर्ने कुराहरू केही पनि छैन। मोबाइल फोन कृपया सबैजनाले बिर्सिनु भएको छ भने साइलेन्स मोडमा राखिदिनु होला। हामी बरु एकैछिन पर्खिन्छौँ। अहिले हामीले हेर्ने भनेको चाहिँ सनाई भन्ने सर्ट फिल्म छ।
अनि ब्रिटेन्स लोन्ली गुर्खाज र अर्केस्ट्रा, तिनवटा सिनेमा हामी हेर्नेछौँ अहिलेको स्लटमा। खै खै नै कन्टिन्यू जानेवाला छ। भन्नुपर्ने कुरा चाहिँ के हो भने कदम थिएटरले हरेक शुक्रबार फ्राइडे मुभी भनेर रन गरिरहेको छ। हामी बसेर हेर्छौँ, त्यसमा चाहिँ टिकट लाग्दैन। तपाईँहरूले हेरिसकेका सिनेमाहरू पनि हुन सक्छन्, कहिलेकाहीँ नहेरेका सिनेमाहरू पनि हुन सक्छन्। एक दिन अगाडि, दुई दिन अगाडि चाहिँ कदम थिएटरको फर्स्ट ब्याचको साथीहरूले यसको इनिसिएसन लिनुभएको त्यो निःशुल्क रूपमा छ। अनि एक दिन अगाडि, दुई दिन अगाडि कदम थिएटरको फेसबुक पेजमा आउँछ कुन फिल्म हेर्ने भनेर, तपाईँहरू त्यसमा पनि सहभागी हुनुभयो भने यसरी इन्ट्रेक्सन हुन पाउँछ। अरू त केही छुट्यायो होला, केही छुट्याइ नहोला जस्तो लाग्छ, छुट्यायो भने पनि भरे बाहिर भनौँला त्यसो भए, होइन? ए अनि चुलाचुलीमा थिएटर फेस्टिभल हुँदैछ 12 गते र 13 गते, पाठशाला नाट्य महोत्सव भन्ने छ। त्यसमा पनि हामी सबैजना इन्भल्भ छौँ। तपाईँहरूलाई सहभागीको लागि त्यहाँ पनि निम्तो गर्छौँ। स्कुल स्कुलमा गएर एकदमै नाटक बनाइरहनु भएको छ साथीहरूले। ओपन आउटडोर एकदमै दामी हुन्छ, यो तेस्रो श्रृङ्खला हो, त्यसको लागि पनि आइदिनु होला। अनि 11 गते कवि नवराज पराजुलीको कन्सर्ट हुँदैछ। हिजो आउनु भएको थियो नवराज पराजुली, यिनीहरू हुनुहुन्थ्यो, फेरि आइरहनुहुन्छ उहाँ। कन्सर्ट हुँदैछ, कविता कन्सर्ट हुँदैछ, त्यसमा पनि तपाईँहरूलाई इन्ट्रेस्टेड लाग्यो भने इन्फर्म गरिदिनु होला। फिल्म हेरिसके पछाडि बाहिर हामी कुराकानी गर्नेछौँ, भरे इन्ट्रेक्सन पनि हुनेछ, फर्मल इन्फर्मल सबै इन्ट्रेक्सनहरू हुनेछ। भरे बेलुका 4 बजेतिर लास्टको फिल्म हेरिसके पछाडि सिनेमामा सङ्घीयता भन्ने विषयमा नवीन सुब्बासँग हामी कुराकानी गर्नेछौँ, इन्ट्रेक्सन गर्नेछौँ, तपाईँहरूले क्वेसनहरू पनि सोध्न पाउनुहुनेछ। अरू बाँकी चाहिँ भरे भेटौँला। ओके रोशन जो, ल हुन्छ, हस्, भरे भेटौँ है त।
ओके डन।
सुरु भयो फिल्म।
आन्टी चक्लेट। ओहो माया, तँ त कति राम्री भएर आइछस् त। यता आइज त, तँलाई एउटा टिका लगाइदिएपछि तँलाई काइताको देखिन्छ नि। रूपा, त्यो एउटा कराई माझ्ने त नानी। यता आइज त। उसँग नखेल कि, ऊ तल्लो जातको, हामीसँग ऊ खेलेको सुहाउँदैन। ल त यो चक्लेट तँलाई सित्तैमा ल।
चाहिँदैन मलाई सित्तैमा चक्लेट। नानी तपाईँको टिका।
Led to the settlement victory for the Gurkhas.
All former Gurkhas who retired before 1997 and who have served more than 4 years will now be eligible to apply for settlement in the UK.
Thousands have since taken up the offer and call the military town of Aldershot their new home. Aldershot now has the highest concentration of Gurkha veterans. Just few minutes' walk away from Dip Bahadur, a Nepalese couple is confined between the four walls of their studio flat.
हुन त नेपालमा अलि हाम्रो गाउँघरमा भनेपछि अलि दुःखै थियो। यहाँ आएर राम्रो सफा सुग्घर सुविस्ता थियो। अनि खानु पनि ठिकै, अब आफूले जे पाउनु खानु लाग्छ त्यही खान पाउँथ्यो। अलिकति नेपालमा छोराछोरी नाति नातिना हुने, यहाँ कोही पनि नहुने, त्यही हो नर्मल लाग्ने।
The couple keep in contact with their children and family back in Nepal with regular phone calls.
समस्या हामी के अरे बोल्न जान्दैन, अस्पताल जाँदा अनि घरिघरि अस्पताल गइरहनु पर्छ।
समस्या त त्यही हो, अस्पताल।
कहिले केही हुन्छ, कहिले के हुन्छ, बिमार हुन्छ, घरिघरि अस्पताल जानुपर्छ, मान्छे पर्नुपर्छ। यो अब बुढाबुढी भएको नै होला, बिमारी मात्रै भइरहन्छ। बिमारी भयो अरू मान्छे खोजेर लानुपर्छ बोल्नलाई, आफू जान्दैन।
ए हाम्रा गाइजहरू फिल्म हेरेर चाहिँ गलेर रेस्ट गर्दैछन् होइन, फिल्म हेरेर ढाड दुखेर।
सर फिल्म हेऱ्यो नि?
अब चाहिँ हामी बाँकी फिल्म हेर्न जाँदैछौँ भित्र हलतिर।
भन्छ नि मान्छेले माइत चाहिँ डोलीमा जान्छ अरे, डोली अर्थी आउँछ माइतबाट, ससुराल आएपछि त अर्थी जान्छ नि। अब उहाँदेखि मम्मी बुवा आमाले बिहा गरेर यहाँ दियो ससुरालीमा, यहाँ त अब यहीँ बिताउने हो नि मेरो जिन्दगी। पहिले म के भन्थेँ, मम्मी यो गुन्द्रीहरू कसरी बुन्छ, कहाँनिर हो फ्याक्टरी, मम्मीहरूले सोध्थेँ क्या म। खै मलाई पनि थाहा छैन छोरी, यिनीहरूबाट किनेर ल्याएको। ल खोजी नीति धेरै गरिस् गुन्द्रीको र पटेरको, मम्मी भन्दै थियो, त्यतैतिर बिहा गरिदिनु पर्ला। भगवानको मेरो कर्म मेरो भाग्यले कहाँ लेखेको रहेछ, पटेरकै घारीमा बिहा गरिदिएछ मम्मी।
कते क्या टका छै? अपने छै। 500। 500 छै ने क्या? नहि जेबै तब अहाँ काटबै की? नहि जेबै काटने तऽ अपने छै जेबै काटै पठो छै नहि।
जलकुम्हीले गर्दाखेरि अहिले त बालीहरू थोरै उब्जा गरिराखेको छ, धेरै नोक्सान गरिराखेको छ। अब धान खेतीमा हेर्नु त अहिले जलकुम्ही जलकुम्ही छ, अनि जुन बाली लगायो भने जलकुम्ही छ, मार्नै सक्दैन, जति मार त्यति झन् उम्रिन्छ। बिहानै त मैले गाली गरेँ नि, अलिकति यसरी कुटेँ नि, मम्मीले के भन्छ, दादीले मार जब स्कुल दादी मार्लकै, मम्मीलाई कुरा लाउँदै थियो। म त भन्नुहुन्छ भनेदेखि पहिलेदेखि नै पढे लेखेको छैन कि, तर दिमाग र दिलले शिक्षित जस्तो छु कि सोच्ने खाले छु। नजन्म बुढा धेरै भन्दाखेरि मेरो बुढा र मेरो सासूहरूले के भन्थ्यो, एउटा छोरा मात्रै जन्माइस्, एउटा छोरी, त्यसको के भर र, अझै दुईटा छोरा चाहियो। मेरो सासूले मलाई धम्काउँदै थियो। मेरो मम्मीले के भन्नु, हिँड परिवार हिँड भनेर गइदिन्छु। अनि मैले गएँ विराटनगर, अनि मेरो बुढा उतै जानुहुन्थ्यो, भेटो त्यति बेला ठ्याक्कै भेटो, तपाईँको छोरीलाई के भयो भने, मेरो छोरालाई के भयो भने तपाईँ जिन्दगीभर छोरीलाई यहीँ राख्दा हुन्छ, त्यस्तो मेरो बुढाले भन्नु, तिम्रो बुढा र तिम्रो सासूहरू सहमत छैन, जाऊ घर। अनि मलाई पठाइदियो। अहिले दुःख लागिरहेको छ आफूले किन पढेन, मम्मीलाई गाली गर्नु परेछ मलाई। ए मम्मी गए मै गए हाम्रो पठान स्कुल हुँ जेबे नै पढ्दै मधेस निसके अथि बाँतर निसके पढेला अरे कति कुन चाहिँ जागिर करबी, पहुना कर देबो घर जेबी त घरमा खाना पकेबे करबी, सास ससुरके खिएबे करबी, दुल्हाके खिएबे करबी, त्यते काम त करेला पर्दैन, कुन चाहिँ काम करेला पर्दैन। अब हामीको जातमा एक के भन्छ, कतै गयो भने भ्रमण र तालिमहरू यताउति गयो भने नाना थरी कुरा लगाइदिन्छ सासुराहरूलाई। अनि सासू ससुरा दुनियाँ कुरा सुनेर गाली गर्छ, रन्डी होस्, कहाँ रात बिताइस्, कहाँसँग बसिस्, कहाँ गइस्, कुन पहरियासँग, कुन मधेसियासँग, कुन केटासँग, कुन नचाहिँदो नचाहिँदो कुरा लगाइदिन्छ।
फाइनल्ली हामीले फिल्म पनि हेरिसकेका छौँ। अब चाहिँ हामी घर जानेछौँ, फिल्म हेरिसक्यो।
झन् त्यस्तो भन्ने मान्छेको चाहिँ म दिएर हालिदिन्छु।